मानिसहरूले कसैले पनि कुनै पनि चिजको निर्णय लिँदा या जे चिज राम्रो हुन्छ नि त्यसैलाई धेरै फोकस गरिरहेका हुन्छन्। हिजोका दिनका जुन असफलताहरू छन् हैन, हिजोका दिनका जुन हैन दुःखका दिनहरू छन् हैन, ती दिनहरूलाई मान्छेले हैन खासै हैन त्यो चिजमा जुन एउटा हैन ध्यान दिइरहेका हुँदैनन्। जब मानिसको हिजोका दिनको अप्ठ्यारा स्थिति थियो हैन, बडा गाह्रो थियो नि त सामान्यतया हेर्दाखेरि हैन, दिन बडा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको हुन्थ्यो के हैन। जब दिनहरू अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको हुन्छ नि हैन, ती दिनमा मानिसहरू अझ अप्ठ्यारो परिस्थिति हैन क्रिएट गर्नको निम्ति, सिर्जना गर्नको निम्ति मानिसहरू आइरहेका हुन्थे। कसैले अप्ठ्यारो स्थितिलाई झन अप्ठ्यारो बनाउन मद्दत गरे, कसैले अप्ठ्यारो स्थितिमा साथ दिए, कसैले अप्ठ्यारो स्थितिमा साथ छोडेर गए हैन। तिनीहरूको मूल्याङ्कन जब आफू आफ्नो सही दिन चल्दाखेरि नै हैन त्यसको मूल्याङ्कन भइरहेको हुन्छ के। जब मानिसहरूलाई हैन त्यो चिजको निम्ति हैन जब गाह्रो थियो नि हैन, त्यसपछि मानिसहरू आफैले हैन दिनहरूमा बडा गाह्रो थियो, सबै चिज गाह्रो थियो हैन। त्यसैले आजको दिन हिजोका दिनभन्दा अलि सजिलो छ नि त हैन। किन त भन्दा यसमा के गरियो त हैन, यसको मेन कारण भनेको के छ त भन्दाखेरि हैन, अप्ठ्यारो स्थितिलाई आफैले हैन बिस्तारै हैन राम्रो राम्रो बनाउँदै गइयो, आफूमा भएको कमी कमजोरीलाई बिस्तारै हटाउँदै हटाउँदै लगियो हैन। त्यसपछि बिस्तारै हैन त्यो चिजको निम्ति हैन आफू लायक बन्न प्रयास गरियो, आफूमा भएका जुन एउटा कमी कमजोरीहरूलाई हटाइयो हैन, आफैमा इम्प्रुभ गर्न थालियो, अरूलाई प्रुभ गर्न थालिएन। अधर्मको बाटो चलिएन, धर्मको बाटो चल्न थालियो हैन। समस्याहरू थिए हैन, त्यसलाई बिस्तारै पन्छाउँदै पन्छाउँदै हैन राम्रो दिन आउने एउटा सोचले पक्कै पनि राम्रो हुनेछ भन्ने एउटा सोचले हैन अगाडि बढ्दै बढ्दै गइयो के हैन। यसले गर्दाखेरि चाहिँ नि हैन आज भगवानको कृपा सदैव हामीमा रहँदै गयो, तपाईहरूमा पनि पक्कै पनि रहँदै आएको छ। आज तपाईँले जस्तो सुकै परिस्थितिमा आफूलाई गुजारा गरे पनि हैन, तपाईँलाई पक्कै पनि साथ दिने भनेको तपाईँको हैन पछाडि हैन पक्कै पनि उहाँ हुनुहुन्छ हैन, भगवान हुनुहुन्छ। त्यसैले त आज सब थोक सम्भव छ यहाँ हैन, त्यसैले त आज सब थोक सम्भव छ है त।